देश विशिष्ट अवस्थामा छ। मैले जहाँ जाँदा पनि भनेको छु, देश हाम्रो आँखाले देखे जस्तो सामान्य अवस्थामा छैन। अर्थतन्त्रका हिसाबले, शान्ति सुरक्षाका हिसाबले, रोजगारीका हिसाबले, अन्तर्राष्ट्रिय रूपमा मान सम्मानका दृष्टिकोणले सबै हिसाबले देश ओह्रालो लागेको अवस्था छ र यसलाई हामीले निरन्तर पालिराख्ने हो भने अहिले तपाईँ जो युवा हुनुहुन्छ नि, त्यो युवाले जुन बेला देशको नेतृत्व गर्ने मौका आउँछ त्यस बेला देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुगेको छ। त्यो बाटोतर्फ देश गइराखेको छ। त्यसकारण मैले जहिले पनि आमसभाहरूमा युवाहरूलाई आह्वान गर्दा भन्ने गरेको छु कि यो देश बिग्रियो भने अब शेरबहादुर देउवाको, केपी ओलीको, प्रचण्डको केही पनि बिग्रिँदैन। यो देश बिग्रियो भने तपाईँको भविष्य बिग्रिनेवाला छ र यो देशको भविष्यसँग सबभन्दा बेसी सरोकार र सम्बन्ध तपाईँको छ। त्यसकारण युवाहरूले निर्माण गर्नुपर्ने अथवा निर्वाह गर्नुपर्ने भूमिका महत्त्वपूर्ण छ र अहिले देशको यो अवस्था आउनमा त्यही कांग्रेस, त्यही एमाले, त्यही माओवादी जो 2046 सालको राजनीतिक परिवर्तनपछि राजा ज्ञानेन्द्रको पुग नपुग एक डेढ वर्षको प्रत्यक्ष शासन बाहेक सबै समय सत्तामा छन्, उनीहरू जिम्मेवार छन्। उनीहरूको भ्रष्ट क्रियाकलापका कारण आज देशले यो नियति बेहोर्नु परेको छ। म सबभन्दा बेसी त युवा साथीहरू जो यो युवक सङ्गठनको माध्यमबाट पार्टीमा क्रियाशील हुन लाग्नुभएको छ र भइराख्नु भएको छ, उहाँ साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो राप्रपा सम्बद्ध युवा सङ्गठन देशमा अरू पनि राजनीतिक पार्टीहरू छन् र उनका जसरी युवा सम्बद्ध भातृ सङ्गठनहरू छन् ती जस्तै मात्रै सङ्गठन होइन। उनीहरूले जे गरिराखेका छन् त्यही मात्रै गर्नको लागि होइन। उनीहरूको भन्दा हाम्रा फरक जिम्मेवारीहरू छन्, फरक कर्तव्यहरू छन्। यो कुरा हामीले बुझ्नुपर्छ। अहिले देश विशिष्ट अवस्थामा छ। मैले जहाँ जाँदा पनि भनेको छु, देश हाम्रो आँखाले देखे जस्तो सामान्य अवस्थामा छैन। अर्थतन्त्रका हिसाबले, शान्ति सुरक्षाका हिसाबले, रोजगारीका हिसाबले, अन्तर्राष्ट्रिय रूपमा मान सम्मानका दृष्टिकोणले सबै हिसाबले देश ओह्रालो लागेको अवस्था छ र यसलाई हामीले निरन्तर पालिराख्ने हो भने अहिले तपाईँ जो युवा हुनुहुन्छ नि, त्यो युवाले जुन बेला देशको नेतृत्व गर्ने मौका आउँछ त्यस बेला देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुगेको छ। त्यो बाटोतर्फ देश गइराखेको छ। त्यसकारण मैले जहिले पनि आमसभाहरूमा युवाहरूलाई आह्वान गर्दा भन्ने गरेको छु कि यो देश बिग्रियो भने अब शेरबहादुर देउवाको, केपी ओलीको, प्रचण्डको केही पनि बिग्रिँदैन। यो देश बिग्रियो भने तपाईँको भविष्य बिग्रिनेवाला छ र यो देशको भविष्यसँग सबभन्दा बेसी सरोकार र सम्बन्ध तपाईँको छ। त्यसकारण युवाहरूले निर्माण गर्नुपर्ने अथवा निर्वाह गर्नुपर्ने भूमिका महत्त्वपूर्ण छ र अहिले देशको यो अवस्था आउनमा त्यही कांग्रेस, त्यही एमाले, त्यही माओवादी जो 2046 सालको राजनीतिक परिवर्तनपछि राजा ज्ञानेन्द्रको पुग नपुग एक डेढ वर्षको प्रत्यक्ष शासन बाहेक सबै समय सत्तामा छन्, उनीहरू जिम्मेवार छन्। उनीहरूको भ्रष्ट क्रियाकलापका कारण आज देशले यो नियति बेहोर्नु परेको छ र उनीहरूका युवा सङ्गठन भनेको, उनीहरूको भातृ सङ्गठन भनेको उनीहरूले गरेका अथवा उनीहरूका कांग्रेस, एमाले, माओवादीले गरेका त्यही क्रियाकलापलाई पृष्ठपोषण गर्ने, संरक्षण गर्ने र त्यसलाई उत्तराधिकारको रूपमा अगाडि बोकेर लैजाने जिम्मेवारीमा छन् उनी ती युवा सङ्गठनहरू, चाहे तरुण दल भन्नुहोस् अथवा युवा सङ्घ भन्नुहोस्। यो अहिलेको भ्रष्ट क्रियाकलापको संरक्षणका लागि उत्तराधिकारी बन्दैछ। उनीहरू र हामीमा फरक छ कि हामी अथवा तपाईँ जो युवा सङ्गठनमा लागिराख्नु भएको छ र जिम्मेवारी लिइराख्नु भएको छ, तपाईँ त्यो भ्रष्ट संरचनालाई भत्काउनको लागि तपाईँ तयार हुँदै गरेको हो। यो आकाश जमिनको फरक छ। उनीहरू भत्काउनेमा छन् अथवा यो अहिलेको यो भ्रष्ट संरचनालाई जोगाउनेमा छन्। हामी यो भ्रष्ट संरचनालाई भत्काउने र नवीन नेपाल बनाउनेमा छौँ हामी। त्यसकारण उनीहरूले गर्ने क्रियाकलाप र हाम्रो क्रियाकलापमा फरक हुनुपर्छ। कांग्रेसको तरुण दलमा यस्तो हुन्छ, एमालेको युवा सङ्घमा यस्तो हुन्छ भनेर हाम्रोमा त्यस्तै काम गर्नको लागि यो युवा सङ्घ निर्माण गरिएको होइन। विशेष जिम्मेवारी छ। मैले यही भने कि अहिले पनि हाम्रो सङ्गठन मजबुत भइसकेको छैन। अहिले पनि हामीले सङ्गठनको एउटा स्वरूप समेत राम्रोसँग निर्माण गर्न सकिराखेका छैनौँ। त्यसकारण हामी कुनै लहरमा आएर होइन, गम्भीरतापूर्वक सोचेर आफ्ना कदमहरू अगाडि बढाउँ। अहिलेको युवक सङ्गठनको तपाईँ पदाधिकारी सदस्यहरू भनेको भविष्यको राप्रपाको राजेन्द्र लिङ्देन हो तपाईँहरू। म पनि युवा सङ्गठन, विद्यार्थी सङ्गठन हुँदै आज पार्टीको अध्यक्ष बन्न आइपुगेँ, सांसद बने, देशको उपप्रधानमन्त्री बन्ने मौका प्राप्त गरेँ। तपाईँ अहिले युवक सङ्गठनको सदस्य बन्दै गरेको, अध्यक्ष बन्दै गरेको साथीहरू, तपाईँहरू भोलि त्यहाँसम्म पुग्ने र त्योभन्दा पनि राजेन्द्र लिङ्देनभन्दा पनि माथि पुग्ने एउटा बाटो बनाउँदै हुनुहुन्छ तपाईँहरू। त्यसकारण तपाईँहरूले आफ्नो क्रियाकलापहरू अरूभन्दा फरक गर्नै पर्छ, फरक ढङ्गले तपाईँहरूले आफूलाई चलाउनुपर्छ। र म एउटा सामान्य यात्रामा निस्केको छुइनँ, म एउटा लामो यात्रामा निस्केको छु भन्ने कुरा तपाईँहरूले सोच्नुपर्छ। तपाईँहरू नबिग्रेको समूह हो। तपाईँहरू अहिलेसम्म कुनै पनि गलत काममा सामेल भइसक्नु भएको छैन र तपाईँले अब म जीवनभर कुनै पनि गल्ती गर्दिनँ भनेर अहिले सङ्कल्प गर्न सक्नुहुन्छ। मेरै उमेर समूहका कति मानिसहरू र मभन्दा जेठो मानिसहरूले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो त भन्न सक्छ, तर मैले जस्तै जीवनमा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर सबैले भन्न सक्दैन। किनभने यसो सम्झ्यो भने कहीँ न कहीँ म चुकेको छु भन्ने उसलाई लाग्न सक्छ। र म राजेन्द्रले जस्तै भन्छु, उसले मात्रै भन्न सक्छ, म पनि जुनसुकै मन्दिरमा छिर्छु भनेर त्यो माओवादीले पनि भन्न सक्दैन कि होइन। धर्म मान्दिनँ भनेर मन्दिरमा पिसाब गर्दै हिँड्नेले पनि भन्न सक्दैन होइन। सबैले भन्न सक्ने कुरा होइन र सबैलाई त्यो मौका हुँदैन। तर कसैले हिजो भ्रष्टाचार गरेको थियो, गलत गरेको थियो भने आत्मबोध चाहिँ हुन सक्छ, ल हिजो जे गरे गरे, अबदेखि म पनि गर्दिनँ भनेर भन्न सक्छ। तर तपाईँ त्यो उमेर समूह हो जसले म राजेन्द्र जस्तै भन्छु होइन, मैले पनि जीवनभर एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ भनेर अहिले म मन्दिरमा छिर्न सक्छु र भविष्यमा पनि त्यो तागत राख्छु भनेर तपाईँले अहिले भन्न पाउनुहुन्छ, त्यो सङ्कल्प गर्न पाउनुहुन्छ। किन तपाईँ कुनै जिम्मेवारीमा बसेको छैन र बिग्रिएको छैन, त्यो नबिग्रिएको समूह हो, नबिटुलिएको समूह हो। त्यसकारण तपाईँहरूले ठिक ढङ्गले आफूलाई अगाडि बढाउनुहोस्। मैले फेरि पनि भन्छु, तपाईँ भविष्यको राप्रपाको राजेन्द्र लिङ्देन हो र अझ त्योभन्दा पनि माथि जाने बाटो तपाईँले निर्माण गर्दै हुनुहुन्छ। त्यस कारणले यो महत्त्वपूर्ण सङ्गठनमा आउने युवाहरू सबै हिसाबले सक्षम हुनुपर्छ। अहिले सबै हिसाबले सक्षम नभए पनि त्यसको नियत सफा हुनुपर्छ। नियत सफा भयो भने उमेर छ, समय छ, अध्ययन अनुभवको बाटोबाट फेरि आफूलाई अगाडि बढाउन सकिन्छ। अहिले नै सबै कुरा सबैले जानेको हुँदैन। समय क्रममा यति बुझ्नुपर्छ कि यतिले मात्रै मलाई पुग्दैन, मैले अहिले जति जानेको छु, मैले जति बुझेको छु र मैले पार्टीको लागि जति गरिराखेको छु त्यतिले मात्रै पुग्दैन भन्ने कुरा आत्मसात गरेर आफूलाई अगाडि बढाउँदै आफ्ना अध्ययन र मेहनतलाई चाहिँ सँगैसँगै बढाउँदै लग्यो भने सबै ढोका खुल्ला छ, सबै बाटो खुल्ला छ। त्यसकारण तपाईँहरू भोलि यो देशको कर्णधार कर्णधार भन्छन्, तपाईँलाई कर्णधार बन्ने, देशलाई चाहिँ बोकेर हिँड्ने एउटा विशेष मान्छे बन्ने त्यो अवसर तपाईँहरूको अगाडि छ। हामीले भन्दाखेरि हामीले त म पार्टीको म पनि संस्थापक मान्छे हुँ, म तलबाट लागेँ होला, म युवा थिएँ होला, अरू माथि चाहिँ केन्द्रीय तहमा बसे होलान्, तर हामीले आफ्नो प्राणको बाजी लगाएर पार्टीको एउटा संरचनासम्म निर्माण गरेका छौँ। अहिले तपाईँहरूलाई काम गर्न सजिलो छ युवा साथीहरूलाई। तपाईँहरू पनि अलि अगाडि लागेका युवाहरूले कस्तो कस्तो कष्टहरू बिहोर्नुभयो, तपाईँहरूले कस्तो कस्तो अवस्थाहरू देख्नुभयो पार्टी जीवनमा। तर अहिले पार्टीको सम्पूर्ण समयको यो समय यस्तो एउटा सुखद समय छ कि पार्टीको कार्यकर्ता भन्दा, राप्रपाको कार्यकर्ता भन्दा कहीँ पनि लाज मान्नु पर्दैन। अहिले कसैले पनि हेप्दैन, राप्रपाको कार्यकर्ता भन्दा कसैले पनि छ्या भन्दैन। हिजो एउटा यस्तो समय थियो कि हामी पार्टीमा नेतै भएर हिँड्दाखेरि पनि हाम्रा परिवारका मानिसहरूले, नजिकका मानिसहरूले, शुभेच्छुकहरूले भन्थ्यो कि तिमी यस्तो पार्टीमा के दुःख गरिराखेको, तिमी कहिले सांसद हुन्छु भन्ने ठानेको छौ र यो पार्टीबाट जितेर भनेर भन्थे मान्छेहरूले। तिमी अर्को पार्टीमा लाग, अर्को एउटा राम्रो पार्टी रोजेर लाग, त्यता भयो भने सांसद हुन्छौ, मन्त्री हुन्छौ भनेर मैसम्मका मानिसहरूलाई भन्न सक्थे मान्छेहरूले, भन्थे। कति मानिसहरूले अछुतको व्यवहार गर्थे। हामीले बोलाएको पूजापाठमा, बिहे बटुलोमा मान्छे आउँदैनथे, हामीलाई बोलाउँदैनथे। हामी कहीँ गयौँ भने, कहीँ देखियो भने मानिसहरू मुन्टो बटारेर हिँड्थे। तर आज तपाईँहरू नै साँची हो, तपाईँहरू आफ्नो गाउँमा एक्लो मात्रै राप्रपा हुनुहुन्छ भने पनि आज छरछिमेकीले पनि तपाईँलाई बिउ जस्तो मान्छ, राम्रोसँगले चाहिँ नि व्यवहार गर्छ। बोली वचनमा फरक परेको छ। अहिले ठिक गर्यौ भनेर भन्छ, नछोड है तिम्रो पार्टी भनेर भन्छ, छोड भन्ने दबाब दिँदैन। हिजो त दबाब दिन्थे। त्यस कारणले यसको हामीले लाभ लिनुपर्छ, हामीले मेहनत गरेर सङ्गठनलाई अगाडि बढाउनुपर्छ। वातावरण बनेको छ भन्दैमा भोट त्यसै आउँदैन, नेता त्यसै बनिँदैन। त्यसकारण मेहनत बढाउनुहोस्, सक्रिय हुनुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। युवा साथीहरूलाई मेरो अघि निगम भाइले चाहिँ केन्द्रको हस्तक्षेप के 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 भन्थ्यो, अब अरू केन्द्रमा पनि सबै केन्द्रकै छ, कसैले हस्तक्षेप गर्यो कि के गर्यो मलाई थाहा छैन, तर मेरो तर्फबाट त्यस प्रकारको कुनै हस्तक्षेप हुँदैन। तर मेरो प्रेस्क्रिप्सन छ, मेरो चाहिँ सुझाव छ, यस्तो मान्छे हुनुपर्छ भन्ने कुरामा। किनभने तपाईँ युवक सङ्गठनमा बस्ने, राजनीति गर्ने हो र भोलि नेतृत्वमा आउने हो भने केही आचरणहरू चाहिँ चाहिन्छ। हामीले गुन्डाहरूको सङ्गठन बनाउन खोजेको होइन, भोलि मान्छेलाई ढुङ्गा मुढा हान्न जाने सङ्गठन बनाउन खोजेको होइन। मैले भने यो पार्टीको उत्तराधिकारी बनाउन खोजेको हो तपाईँहरूलाई, भोलि मेरो ठाउँमा आउने मान्छे बनाउन खोजेको हो। त्यस कारणले त्यो मानिसका विशेष आचरणहरू हुनुपर्छ। तपाईँको पार्टी अध्यक्षले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भन्ने, तर युवक सङ्गठनको चाहिँ नि 8-10 जना हुल मिलेर गाउँघरमा दुःख दिएर चन्दा उठाइ खाने मान्छे भयो भने त्यो त मिलेन नि त। कारणले युवक सङ्गठनको अध्यक्ष हुने, पदाधिकारी हुने, सदस्य हुने मानिसहरू आफ्नो खुट्टामा उभिएको मान्छे हुनुपर्छ। अहिले उभिएको छैन भने पनि म कुनै न कुनै पेसा व्यवसायमा जोडिन्छु र मैले एउटा मोटरसाइकल कुदाउँछु भने पनि त्यो मेरै कमाइको पैसाले तेल हालेर हिँड्छु भन्ने मान्छे हुनुपर्छ। कसैले मोटरसाइकलमा तेल हालिदिन्छ कि होइन, कसैले यसो चिया खाजाको व्यवस्था गर्छ कि भन्ने आशमा हिँड्ने मान्छे हुनु हुँदैन। धनी गरिब हुन सकिन्छ, आर्थिक रूपले कोही मान्छे कमजोर हुन सक्छ, कोही बलियो हुन सक्छ। म पनि विद्यार्थी सङ्गठनको अध्यक्ष हुँदाखेरि यही काठमाडौँको घरहरूमा म विद्यार्थी सङ्गठनको अध्यक्ष त थिएँ, तर यस्तो घरहरूमा रङरोगन लगाएर हिँड्थेँ। मैले कुनै नेताको घरमा पैसा थाप्न कहिले गइनँ, गाह्रो थियो मलाई, होइन।
तर त्यो कुरा मैले कसैलाई पनि भन्दिनँ थिएँ र जसका कारण आज मभन्दा माथिको पुराना नेतालाई पनि मैले भन्छु कि उहाँहरूले कति पैसा बाँड्नुभयो होला, ल भन्नुहोस् न, कति खर्च गर्नुभयो होला बिचरा पशुपति शमशेर राणाले पार्टीको लागि, होइन? आजको दिन पनि केही पऱ्यो भने पशुपति शमशेरलाई चाहिँ माग्न जाने चलन छ है। अस्ति उपनिर्वाचन भयो, मैले यसो फर्केर भने हजुर अब अलिअलि खर्च त चाहिन्छ जस्तो छ, ल 5 लाख दिन्छु भनेर भन्नुभयो, होइन? तर म त्यो मान्छे हुँ, कुनै नेतासँग 1000 रुपियाँ कतै मैले चाहिँ त्यत्रो विद्यार्थी सङ्गठनको अध्यक्ष हुँदा यति लामो राजनीतिक जीवनयात्रामा मैले थाप्नु परेन र उहाँहरूलाई मैले आँखा जुधाएर भन्न सक्छु। अहिले त्यो तपाईँहरूले पनि अठोट लिनुपर्छ। अहिले त तपाईँ चलिराखेकै छ भनेपछि यो पार्टीको माध्यमबाट व्यवहार चलाउन खोज्नुभयो भने पार्टीको माध्यमबाट व्यवहार चल्दैन। यो व्यवसाय होइन, राजनीति व्यवसाय होइन। राजनीतिलाई पेसा व्यवसाय मानियो, राजनीतिमा लागेर कमाउन सकिन्छ, राजनीतिमा लागेर धनी हुन त्यो आफ्नो कार्यकर्ता पाल्नमा मात्रै उपयोग भएको छ। र कतिपय सन्दर्भमा त कार्यकर्ता कार्यकर्ता भन्थ्यौँ, नेताहरूले नै घुमाएर लगेको तथ्यहरू पनि अहिले सार्वजनिक भइराखेको छ। 5 वर्षभित्रमा केन्द्र सरकारले मात्रै 1 खरबभन्दा बेसी कृषि अनुदानमा पैसा बाँड्यो। प्रदेश र स्थानीय तहको हिसाब गर्यो भने पनि त्यतिकै उसमा छ। तर आज कृषिको अवस्था दयनीय छ। तर हामीले कृषिलाई ठिक ढङ्गले अगाडि बढायौँ भने कृषि हाम्रो चाहिँ एउटा मजबुत आधार हुन सक्छ। अहिले सूचना प्रविधिको जुन विकास भइराखेको छ, सूचना प्रविधिको एउटा केन्द्र बन्न सक्छ नेपाल। त्यसकारण मैले तपाईँहरूलाई भन्छु कि नेपालमा अथाह सम्भावना छ। नेतृत्व ठिक हुने बित्तिकै, नेतृत्वको नियत ठिक हुने बित्तिकै र अहिलेको भ्रष्ट व्यवस्थालाई हामीले परिवर्तन गर्ने बित्तिकै देशमा संसारभरि गएका सबै युवाहरूलाई यहीँ ल्याएर रोजगारी दिन सकिन्छ। त अब भन्ने समय गयो, किनभने संसार एउटा परिवार जस्तो भयो। अवसरको खोजीमा मानिसहरू जो जहाँ पनि पुग्न सक्ने भए, तर 40-50 हजार तलबको लागि श्रीमती छोडेर, आमाबाउको काख छोडेर, देश छोडेर हिँड्नुपर्ने अवस्थाको अन्त्य गर्न सकिन्छ। 40-50 हजार तलबको लागि कसैले पनि विदेश जानु पर्दैन, त्यो स्थिति यहीँ बनाउन सकिन्छ। त्यो बाटोमा हामी अगाडि बढिराखेका छौँ र त्यो सकिन्छ भन्ने सङ्कल्पका साथ हामी अगाडि बढिराखेका छौँ। त्यसकारण मेरो युवा साथीहरूलाई तपाईँहरू यसो नारा जुलुस लाउनको लागि राप्रपाको पनि एउटा युवा सङ्गठन चाहियो भन्नको लागि मात्रै बनाइएको होइन। तपाईँहरूलाई यो महान कार्यको लागि तपाईँहरूलाई अगाडि सारिएको हो र तपाईँहरूले पार्टीको मूल उद्देश्य बुझ्नुपर्छ, पार्टीले के गर्न खोजिराखेको छ भन्ने कुरा बुझ्नुपर्छ। हामीले अभिभावकीय संस्थाको रूपमा राजा हुनुपर्यो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्यो भनिराखेका छौँ। त्यो किन भनेको रहेछ भन्ने कुरा बुझ्नुपर्यो। हामीले पूर्ण समानुपातिक संसद भनेको छौँ, सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ भनेर हामीले भनेको छौँ, प्रदेशको खारेजी हुनुपर्छ, केन्द्र र बलियो स्थानीय तह भए हुन्छ भनेर भनेका छौँ। त्यो किन भनेको रहेछ भन्ने बुझ्नु पर्यो। भ्रष्टाचार भन्ने चिज जसले गरेको भए पनि, जहिले गरेको भए पनि त्यो दण्डित हुने व्यवस्था हुनुपर्छ भनेर भनेको छौँ। अस्ति कांग्रेस र एमालेको सरकार बन्ने बित्तिकै कसैले भ्रष्टाचार गरेको छ भने पनि 5 वर्षभित्र उजुरी गरियो भने गरियो, गरिएन भने 5 वर्षको उता एक दिन मात्रै काट्यो भने उजुरी गर्न नपाउने भन्ने कानुन ल्याइहालेछ। धन्न हामीले विरोध गऱ्यौँ, सार्वजनिक भयो र त्यो खारेज भयो, त्यो लागू भएन। तर उनीहरू यस्तो बाटोहरू, यस्तो उपायहरू खोजिराखेको छन् कि हामी जीवित भइन्जेल चाहिँ हामीले गरेको भ्रष्टाचारको बारेमा कसैले कारवाही नगरोस् भन्नेमा छ उनीहरू, त्यो बिहोर्न नपरोस् भन्नेमा छन्। हामी यिनीहरूलाई जहिले भए पनि दण्डित गर्नुपर्छ र उस्तै परे च्यानबाट खोतलेर ल्याएर भए पनि यिनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने पक्षमा छु। यो सबै चिजहरू बुझ्नुपर्छ र यस्तो काममा हिँडेका हामीहरूले यसको उत्तराधिकारको रूपमा तपाईँहरूलाई अगाडि सारेको युवाहरूले यसको मर्म बुझ्नुपर्छ र माथिदेखि तलसम्मको त्यही लाइन, त्यही आचरण हुनुपर्छ। म अरू नेता साथीहरूलाई पनि भन्छु, हाम्रो 34-35 वर्षको पार्टी जीवनमा पहिलोचोटि पार्टीको कार्यकर्ता हुन पाएको छौँ। नत्र भए यति भेला भइसकेपछि पहिले पहिले अब पहिले भने अलि अगाडि हो भने पार्टी मिलिसकेपछि पनि पार्टी खुल्दा त दुईटा पार्टी खुल्यो हैन, थापा पार्टी र चन्द पार्टी। तर मिलिसकेपछि पनि त्यहाँ यसो लाइनमा बसेको मान्छे यो थापाको कि चन्दको हो भनेर हैन उ त्यो हैन। अनि मान्छेलाई म राप्रपाको भन्दा पनि म चन्दको हो भन्थ्यो, अर्को म त थापाको भन्थ्यो हैन। राप्रपाको भन्दा पनि हामी व्यक्तिको थियौँ। त्यसपछि फेरि आएपछि अब पशुपति शमशेरको भइयो, कोही कोही कमल थापाको भयो, अलिअलि उहाँ केही डाक्टर साहबले पनि रहर पुर्याउनु भयो होइन, उहाँ लोहनीको भन्ने पनि भयो होइन। हामी कहिले पनि पार्टीको मान्छे हुन पाएनौँ, व्यक्तिको मान्छे जस्तो भयौँ। अनि नेता हुनु भनेकै गाउँमा म फल्नाको मान्छे, राप्रपाको मान्छे भन्दा फल्नाको मान्छे भएर हामीले हाम्रो थुप्रै उर्वर समयहरू बितायौँ। तर अस्तिको महाधिवेशनपछि बल्ल राप्रपाको मान्छे भएको छौँ। तपाईँहरू लिङ्देनको मान्छे होइन, तपाईँहरू लिङ्देनको मान्छे होइन, तपाईँहरू राप्रपाको मान्छे हुनुभएको छ बल्ल। गाउँमा सोद्धाखेरि पनि कताको भन्दा भनेर सोध्दैनन् अहिले, पहिले त सोध्थ्यो पनि मान्छेले होइन, तिमी थापाको कि चन्दको हो भन्थ्यो होइन, कमल थापाको कि पशुपति शमशेरको हो भनेर सोध्थ्यो होइन। अनि कोही कोहीले होइन म कमल थापाको पनि होइन, पशुपतिको होइन, लोहनीको भन्नेसम्म पनि थियो होइन। तर त्यो चिजको अन्त्य भएको छ, अब हामी त्यता फर्किनु हुँदैन, अब राप्रपाकै भएर जाने हो। अब कोही कोहीलाई त्यो धङधङै हुन्छ होइन, पहिलेदेखि अब कोही न कोहीलाई समाएरै मात्रै नेता हुने चलन थियो है। अनि त्यो समाएर नेता हुने चलन भएपछि अहिले त कोही समाउन नपाएपछि अब म नेतै छुइनँ कि क्या हो गाउँमा भने जस्तो लाग्छ। र अनि कोही न कोही यसो समाइ हिँड्ने, कोही न कोही यसो बोकी हिँड्ने होइन, हामी त फल्ना दाइकोमा जानुपर्छ, फल्ना दाइलाई भेट्नुपर्छ नि, कसरी नेता होइन्छ भनेर कोही अब मेरोमा कुद्न आउने होला, कोही कुन उपाध्यक्षकोमा कुद्न जाने होला, कोही कसकोमा जाने होला होइन। त्यो रोग अब लामो समयदेखि लागेको अलिअलि त धङधङै हुन्छ। बेलुका खाएर सुतेको मान्छेलाई बिहान चाहिँ यसो हातखुट्टा काम छ भन्छ नि होइन। अब म त जीवनमा कहिले खाएको छुइनँ, तर भन्छ धङधङै भन्छ होइन। तर अब त्यो धङधङी धेरै पाल्नु हुँदैन, अब त्यस्तो हुँदैन र त्यस्तोतिर जानु हुँदैन। तपाईँ युवाहरू ठिक बेठिकको आधारमा उभिनुपर्छ, पार्टीको पक्षमा उभिनुपर्छ र आफूलाई चित्त नबुझेको कुरा ठिक जहाँ भन्नुपर्ने ठाउँमा भन्नुपर्छ। तर बाहिर निस्केपछि सबै मिलेर हिँड्नुपर्छ र पार्टीको पक्षमा उभिनुपर्छ र तपाईँ पार्टीको कार्यकर्ता हो, पार्टीको युवा हो र तपाईँ सबै अरू साथीहरू पनि पार्टीको मान्छे हो भन्ने कुरामा गौरव गर्नुहोस् र त्यो ढङ्गले अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्छु। अब म सेकेन्ड घर भनौँ न होइन, ललितपुरै भयो, म ललितपुरवासी नै हो। अहिले चाहिँ ललितपुरको केही कुरा भयो भने अब पार्टीको अध्यक्षको हिसाबले त म सबैतिरकै हो, मेरो सबैतिरै हक छ, मैले सबैतिर हेर्नुपर्छ। तर ललितपुरमा अब जब म किला उभ्याएर बसेपछि, छत खडा गरेर बसेपछि अब यहाँको सङ्गठन राम्रो नराम्रो हुनुमा अब म पनि जोडिन्छु। अध्यक्ष नै गएर बसेको वार्डमा छैन, अध्यक्ष नै गएर बसेको गाउँ नगरमा छैन, जिल्लामा छैन भन्ने कुरा अरू साथीहरूले भन्छन्, अरू मान्छेले कुरा काट्छ। दुईटा छिमेकी राख्न सकेको छैन, ऊ त्यहीँ बसेर पनि दुईटा कार्यकर्ताको कुरा सुन्न छैन, केही छैन, अनि कसरी हुन्छ? उसको वरिपरिकोले मान्दैन, उसको जिल्लाकोले मान्दैन, अनि हामीले मानिदिनु पर्ने भन्ने कुराहरू आउँछ। त्यसकारण यहाँको सङ्गठनमा मेरो विशेष चासो हुन्छ। यसको मतलब यो मान्छे हुनुपर्छ, त्यो मान्छे हुनुपर्छ भन्नेमा होइन, तर सङ्गठनलाई बलियो बनाउने भन्ने कुरामा मेरो चासो हुन्छ। र दुईजना मान्छे मात्रै पनि पार्टीमा थपिन्छन्, जोडिन्छन् भने म उनीहरूकोमा चिया खान गइदिनु पर्ने, उनीहरूलाई भेट्न गइदिनु पर्ने, उनीहरूलाई नमस्कार गरिदिनु पर्ने, फोनमा कुरा गरिदिनु पर्यो भने पनि भन्नुहोला, म जुनसुकै बेला तयार हुन्छु। तपाईँहरूले तेरो अध्यक्ष भेटाइस् भने चाहिँ म पार्टीमा लाग्छु भन्ने मान्छे भेट्नुभयो भने बोकेर ल्याए जति बेला पनि मेरोमा ढोका खुल्ला हुन्छ, म भएको बेला आउनु पर्यो। किन यति बेला आएको, किन नसोधी आएको भन्ने हुँदैन। र मलाई अब फेरि पनि भन्छु, बोलाउन पनि मिल्छ, आउनु पर्यो भनेर। यहाँ साथीहरू दुई चारजना साथीहरू भेला हुने भयो, अलिकति तपाईँको कुरा सुन्छन् रे, तपाईँसँगै चिया खान्छन् रे भनेर बोलाउन पनि मिल्छ। र अब यो असाध्यै सम्भावना भएको जिल्लामध्ये पर्छ, यसमा मेहनत बढाउँ। तपाईँहरू अब यता अलिकति ठुलो साथीहरूलाई भन्छु, पार्टीको नेता साथीहरूलाई, तपाईँहरू नमिल्नुपर्ने केही कुरा छैन। कसैले कसैको भाग खाँदैन राजनीतिमा। आफ्नो मेहनत परिश्रम भयो, सङ्गठन राम्रो निर्माण गरियो भने आफूलाई अगाडि बढ्न कसैले रोक्न सक्दैन। तर सङ्गठन नगर्ने, अब थुतुना मात्रै चलाउने हो भने अब यहाँ जतिसुकै भाषण गरे पनि परतिर साथीहरूले कुरा काटिराखेको हुन्छ, त्यसको दुईटा छिमेकी छैन पार्टीमा, यहाँ ठुल्ठुलो कुरा गर्छ भनेर त्यहाँ साथीहरूले कुरा काटिराखेकै हुन्छ, होइन? वार्डमा 20 भोट ल्याउँदैन, त्यसको छिमेकीमा 5जना मान्छे छैन, लागौँ पनि भन्दैन, अनि यहाँ भाषण गर्ने बेला ठुलो कुरा गर्छ, जुलुसमा आएर अगाडि अगाडि उफ्रिन्छ, फोटो खिच्छ भनेर कुरा त काटिहाल्छन् साथीहरूले, होइन? माथि ठुलो हुने कुरा त के, तपाईँ 20 वर्षै पार्टीमा लागिराख्नुहोस् न, होइन? तर त्यो नक्कली कुरा साथीभाइले पत्याउँदैन। जब तपाईँले वार्डमा भोट ल्याउनुहुन्छ, नगरमा भोट ल्याउनुहुन्छ, निर्वाचन क्षेत्रमा भोट ल्याउनुहुन्छ, पर परको मान्छेले पनि खोज्छन्, चिन्छन् आफै, होइन? तपाईँ आफै चिनिनु खोजेर जबरजस्ती चिन्दा के गर्ने, उसकोमा के छ भन्ने कुरा हेरि नै हाल्छ। त्यस कारणले आफ्नो ठाउँमा सङ्गठन बनाउन लागौँ। आन्दोलन गर्नको लागि पनि, चुनाव जित्नको लागि पनि सङ्गठन चाहिन्छ। सङ्गठन बिना आन्दोलन पनि हुँदैन, सङ्गठन बिना चुनाव पनि जितिँदैन। त्यस कारणले चुनावबाट हाम्रो मान्यता स्थापित गर्ने हो भने पनि, आन्दोलनबाटै गरौँ छिटो भन्ने हो भने पनि सङ्गठन चाहिन्छ, सङ्गठन बनाउनुपर्छ। अब आजै हामी उल्टाउने भनेर आह्वान गर्यो, मान्छे चाहिँ 20 जना निस्केर कसरी उल्टिन्छ त, होइन? अलिक धेरै गऱ्यो भने यहाँ बाटो किन डिस्टर्ब गरेको भनेर त्यो गाडीमा हिँडेका मान्छे मात्रै भेला भएर, ट्याक्सीवाला ड्राइभरले मात्रै पनि भेला भएर पिट्नु बेर लाउँदैन, होइन? तर हामी जब 5,000 10,000 को सङ्ख्यामा जान सक्ने तागत बन्दै जान्छ, ती मान्छेहरू पनि बरु चाहिँ यिनीहरूलाई सघाउँ र टुङ्ग्याएर छिटो बाटो खोलौँ भन्नेमा जान्छ नि। कारणले सङ्गठन प्रथम कुरा हो, सङ्गठन प्रथम कुरा हो। सङ्गठन नबनिकन केही पनि बन्दैन। र तपाईँहरू प्रतिस्पर्धा केमा गर्नुहोस् भने सङ्गठन बनाउनेमा प्रतिस्पर्धा गर्नुहोस्। कोही साथीहरूको बिचमा प्रतिस्पर्धा छ, कोही साथी मन पर्दैन, कोही साथीसँग आफूलाई रिस उठ्छ भने त्यसको गाउँमा भन्दा मेरो गाउँमा राम्रो सङ्गठन बनाएर देखाइदिन्छु भनेर सङ्गठन बनाउन लाग्नु पर्यो, होइन? अनि साथीहरूले आफै फैसला गरिदिइहाल्छन् नि, होइन? अध्यक्ष हुनु पर्यो, फल्ना हुनु पर्यो भनिदिइहाल्छन् साथीहरूले, है? त्यस कारणले सङ्गठन बनाउनेमा प्रतिस्पर्धा गर्नुहोस्। हामीले पनि उताबाट अब तपाईँहरू कति साथीहरूले गुनासो हुनुहुन्छ, यति वर्ष भयो पार्टीमा लागेको, अब कति मान्छे त राजेन्द्र लिङ्देन सँगै लागेको हुँ भन्ने होला, होइन? हामीलाई त हेर्दै हेरेन, ऊ केन्द्रीय अध्यक्ष भइसक्यो, हामीलाई त हेर्दै हेर्दैन, यसले हेर्ने त्यही चिजले हो। सङ्गठनमा जब योगदान बढ्दै जान्छ, कोही साथी रिसाएर बस्यो भने मैले घरमा गएर खोजेर ल्याउनु पर्यो, त्यसो नगर न, त्यसो गर्नु भएन, के बनाऊ, के चाहियो भन्नु पर्यो। अब मान्छे सिँगै कुद्छ अनि मलाई हेरेन भनेर भन्यो भने अब त्यस्तोले खासै प्रभाव पार्दैन। कारणले सङ्गठन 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 भनेर हामीले भनेको सङ्गठनमा एकदमै ध्यान दिनुहोस्। सङ्गठन प्रथम कुरा हो। मेरो लागि कोही नजिक टाढा छैन, सबै बराबर हुनुहुन्छ। अब यहाँ दुर्गम गाउँहरूमा सङ्गठन बनाउनु पर्नेछ, त्यहाँ तपाईँहरूको ध्यान जाओस्। सहरभित्रै पनि हामीले सङ्गठनको संरचनाहरू राम्रो बनाउन सकेको छैन। नक्कली सङ्गठन संरचना यसपालि नबनाउनुहोस्। मैले अध्यक्षजीलाई त अस्ति भनेकै छु, बनेन भने कुनै वार्ड खाली राखिदिनुहोस्, कुनै वार्डमा मान्छे भेटेन भने नबनाउनुहोस्, केही छैन, तर कागजमा बनाएर नल्याउनुहोस्। कागजमा फल्ना कमिटी बन्यो फल्ना बन्यो भनेर नल्याउनुहोस्, त्यसले धोका हुन्छ, त्यसले पार्टीलाई धोका हुन्छ, पार्टीलाई मात्रै धोका हुँदैन, हाम्रो एजेन्डालाई धोका हुन्छ। हामी त त्यो हिसाब गर्छौँ नि, त्यो यति मान्छे छन् हामीसँग भनेर भन्यो, अब निस्किँदा त्यही वार्ड कमिटीकै मान्छे निस्किँदैन, खोज्दै भेटिँदैन भने त्यस्तो के काम लाग्यो? चुनावमा उठाउने बेलामा मान्छे भेटिँदैन, चुनाव जित्नुको त कुरा छोड्नुहोस्। अनि त्यस्तो कमिटी किन बनाउनु? कसलाई ठग्नलाई बनाउने, कसलाई झुक्याउन बनाउने? न यसमा चाहिँ तलब पाइन्छ न पैसा पाइन्छ। त्यस कारणले नक्कली काम नगर्नुहोस्, सबले सबलाई थाहा दिएर सङ्गठनहरू राम्रो बनाउनुहोस्, राम्रो साथीहरूलाई ल्याउनुहोस्। यिनै कुराहरू आग्रह गर्दै फेरि पनि अब बन्ने कार्य समितिलाई मेरो धेरै धेरै शुभकामना छ। धेरै धेरै धन्यवाद।